भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गल रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गल रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सोति भवन्तु ते। साधु साधु साधु। वन्दामि भन्ते। द्वितीयंपि वन्दामि भन्ते। तृतीयंपि वन्दामि भन्ते। साधु साधु साधु।
सबै मिलेर नमो तस्स तीन पटक भनौँ है। ल हात जोडेर भनौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु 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 साधु। हामी अहिले बुद्ध जीवनी पढ्दैछौँ है। बुद्धको जीवनीहरू हामी अहिले पढ्दैछौँ। आज हामी कति दिन भयो? 3 दिन भयो है। आज हामी कति दिन भयो भन्दाखेरि 3 दिन भयो। र अहिले हामीले पढ्दै गरिरहेको पाठ के हो भन्दाखेरि बुद्धको जीवनी है। जुन अहिले हामीले पढ्दै गरिरहेको यो पाठ कति वर्ष पहिलेको कहानी रहेछ है? 26। कहाँ भएको? कपिलवस्तुमा है। अनि कपिलवस्तुमा कसले राज गरिरहनु भएको थियो है? राज अथवा राज्य भन्छ नि होइन, राज्य चलाइरहेको थियो भन्नु मिल्छ, राज गरिरहेको थियो भन्नु मिल्छ। शुद्धोदन राजाले राज गरिरहनु भएको थियो भने उहाँसँग रानी कतिजना छन्? दुईजना। दुईजनामा जेठी रानीको नाम के होला? कान्छी रानीको नाम होला। जस्तै भगवान बुद्धलाई जन्म दिने रानी मध्ये कान्छी हो कि जेठी हो? जेठी है। र भगवान बुद्धलाई कति महिनापछि जन्म दिनुभयो थियो है? जन्म 10 महिनापछि भगवान बुद्धको जन्म भएको होइन। अनि भगवान बुद्धलाई जन्म दिइसकेपछि उहाँको आमा महामाया देवीको स्वर्गारोहण भएको थियो है, मृत्यु भयो, निदान हुनुभयो थियो। कति दिनपछि? 7 दिन। अनि भगवान बुद्ध कुन दिन जन्मिनु भएको थियो? कुन दिन? वैशाख पूर्णिमाको दिन। अनि बार बल्ल के आउँछ? शुक्रबार है। बार चाहिँ के आउँछ? शुक्रबार। अनि भगवान बुद्ध जन्मिनु भएको बोधिसत्व राजकुमारको जन्म भएको खबर पाउनु बित्तिकै बोधिसत्वलाई भेट्नको लागि को आउनुभयो थियो? असित भन्ने ऋषि। अनि उनको नाम अर्को पनि छ, के थियो? कालदेव। ल, अनि भगवान बुद्धलाई देख्ने बित्तिकै असित ऋषि किन हाँसेर अनि फेरि किन रोयो त? होइन, पछि बुद्ध हुनुहुनेछ भनेर थाहा पाउनु भएर के भयो? खुसी हुनुभयो, हाँस्नुभयो। तर फेरि किन रुनुभयो भन्दाखेरि उहाँ बुद्ध हुने बेलामा म जीवित रहँदैनन्, हो होइन? उहाँ बुद्ध भएको मैले देख्न पाउँदिनन् भनेर फेरि किन फेरि चिन्ता लागेर, फेरि किन चिन्ता लागेर अनि रुनु भएको त होइन, आँसु झरेको नि होइन। हामी जस्तो हाम्रो के अरे हिजो पृथक जस्तो रुको त होइन नि, होइन? हिजो पृथक कस्तो रोएको जस्तो सम्झाउनु परेको थियो। पृथक होइन, अरू पनि त्यस्तै हुन्छ है, रोएपछि होइन। हामी जस्तो उहाँ गर्नुहुन्छ त रुँदैनन्, आँसु मात्रै झरेको थियो अरे है, आँसु मात्रै झरेको थियो। र है हामी त्यहाँसम्म पुगेको छ। ल, त्यहाँ त्यो पनि होइन होला। ल, बुद्ध भगवानको नाम, उहाँको नाम के राखिदिएको थियो विद्वानहरूले? सिद्धार्थ। सिद्धार्थको अर्थ के हो? सबै अर्थहरू सिद्ध हुने, सबै अर्थ सबै कुरा पुरा हुने है, त्यस्तो अर्थ लाग्छ है। सिद्ध अर्थ, अर्थ सिद्धि हुने, सबै कुराहरू पुरा हुने है, पुरा हुने। अनि अब त्यसपछि अर्को के हुन्छ भन्दाखेरि सिद्धार्थलाई भविष्यवाणी दिनको लागि विद्वानहरू कतिजना भेला हुनुभएको थिए? 108। र ती 108 जनामा पनि 8 जना मध्ये रे होइन, एकजना विद्वानले अथवा पण्डितले एउटै औँला देखाएर भविष्यमा बुद्ध हुनेछ भनेर भन्नुभएको थियो। उहाँको नाम याद छ? के अरे भन्नु त नाम के हो? कौण्डन्य। ए याद छ, अघि कताबाट कौण्डन्य भनेर सुनेको थिएँ है। ल, कौण्डन्य है। कौण्डन्य चाहिँ ती 8 जना मध्ये पनि सबभन्दा के थियो? कान्छो है। कान्छो विद्वान पण्डितले यो बालक भविष्यमा पक्कै बुद्ध हुनुहुन्छ, बुद्ध हुनेछ, त्यसमा दुई मत छैन भनेर उहाँले चाहिँ ठोकुवाको साथ भन्नुभएको थियो। उहाँको नाम के रहेछ? कौण्डन्य। एउटा कुरा विशेष छ है, भगवान बुद्धको गर्भ प्रवेश हुनुभन्दा अगाडि महामाया देवीले कस्तो खालको अनौठो सपना देख्नुभयो थियो याद छ? सेतो हात्तीले बिस्तारै तिन फङ्गा घुमेर उहाँको पेटभित्र प्रवेश गरेको थियो अरे। कस्तो हात्ती चाहिँ सेतो हो कि कालो रातो हो? सेतो हात्ती। हात्तीको सुँडमा के पनि थियो अनि? कमलको फुल। ल, त्यति त याद रहेछ है। अनि ल, भगवान बुद्ध होइन, भगवान बुद्ध बाल्यकाल हुँदाखेरि अनि राजा शुद्धोदन सहित अन्य मानिसहरू सबै उता रोपै मेलामा जाँदाखेरि भगवान बुद्ध चाहिँ बोधिसत्व भनौँ न, राजकुमार, बालक राजकुमार चाहिँ एकान्त एउटा रुखको मुनि गरेर ध्यान बस्नुभएको थियो। त्यो ध्यानको नाम के हो थाहा छ? आनापाना। आमा कति छिटो आनापाना रे। ल, यहाँ फोटोमा पनि छ कि छैन? ठक्क थक्क एक्लै बसिरहेको रहेछ है। अनि यो देखेर अनि यो दृश्य देखेपछि शुद्धोदन राजाले के गर्यो? ढोग गर्नुभयो, हो कि होइन? यो चाहिँ भगवान बुद्धलाई आफ्नो बुवा शुद्धोदन राजाले दोस्रो पटक ढोग गरिएको अवस्था हो। पहिलो पटक चाहिँ कस्तो अवस्थामा ढोग गर्नुभएको थियो? असित ऋषिले ढोग गरिरहेको देख्दाखेरि उहाँले पनि के गर्नुभएको थियो? ढोग गर्नुभएको थियो है। ल, यति भएपछि अलिकति यो पनि याद भयो, सम्झ्यो होइन। अब अगाडि जाउँ है। हिजो हामी कहाँ बुझ्थ्यौँ? बाल्यकाल, त्यहाँसम्म बुझ्थ्यौँ होइन? ल, बाल्यकाल भनेको होइन, बाल्यकाल रे अब हाम्रो त छैन, नागिसक्यो होइन, हाम्रो सामनेहरूको छ नि होइन, हाम्रो पृथकहरूको, हाम्रो डेभिडहरूको, सारांशहरूको होइन, संसारको त बाल्यकाल छ नि अझै।
होइन, अगाडिको हाम्रो के दिप्सनहरूको त भ्याइ जस्तो छ, अब त अझै बाँकी छ र दिप्सन कृतम पायसहरूको त भ्याइ जस्तो बाल्यकाल होइन। बाल्यकाल हुँदाखेरि होइन कति माया गर्नुहुन्थ्यो होइन हाम्रो मम्मीहरूले बाबाहरूले। अहिले माया गर्नुहुन्छ, अहिले त गाली गर्नुहुन्छ, पिट्नुहुन्छ होइन। बाल्यकालमा हामीले जति गल्ती गरे पनि उहाँहरूले रिसाउनुहुन्न होइन, गाली गर्नुहुन्न, माया गर्नुहुन्थ्यो, बाबु भन्थ्यो। अहिले बाबु भन्नुहुन्छ र? अहिले त चोर फरार चण्डाल होइन, डाँका होइन। बाल्यकालको छैन, खतम भयो हाम्रो त। हाम्रो ऋषिहरूको त अझै बाँकी छ होला है। ल, र अब हामी सिद्धार्थ कुमारको बाल्यकालको कुराहरू हेरौँ है, के रहेछ भन्दाखेरि। ल, बाल्यकालमा के छ भन्दाखेरि हेर्दै जाउँ है सबै। सिद्धार्थ बाल्यकालदेखि नै सबैको प्रिय थिए रे। को को यहाँ प्रिय छन् त? को को प्रिय छन्? प्रिय त छैन जस्तो लाग्छ। को रे? भाइ हो। प्रिय छ सबैको? मलाई त त्यस्तो लाग्दैन है। ल, तर भगवान बुद्ध चाहिँ सबैको प्रिय हुनुहुन्थ्यो अरे सानोमा बाल्यकालमा पनि। र त्यसैले उनका धेरै साथीहरू थिए अरे है, साथीहरू थिए अरे। अनि झगडा गरेपछि कहीँ साथी हुन्छ र? हुँदैन नि होइन, त्यो झगडा गर्नु हुँदैन है। अनि तिनमा र उहाँमा कोही क्षेत्रीय, कोही ब्राह्मण अनि कोही राजकर्मचारीका छोराहरू थिए रे। विभिन्न जातका, विभिन्न कुलका, विभिन्न खानदानका होइन साथीहरू थिए अरे। धनी गरिब भन्ने हुँदैन थियो अरे सबै। अनि सिद्धार्थले आफ्नो थरी थरीका ती साथीहरूमा रे कसैले भेदभाव नगरी सबैसित समान व्यवहार गर्थे अरे है। जसको घरमा पनि जानुहुन्थ्यो, जससँग पनि मिल्नुहुन्थ्यो अरे। र शिल्प अध्ययनले अब सिक्ने समय भयो है। सिद्धार्थ हुर्किँदै गए रे, शिल्पहरू सिक्ने। शिल्प भनेको थाहा छ नि होइन? शिल्प भन्ने थाहा छ? सिप होइन, अब स्कुल पढ्ने भनेको छ नि, स्कुल भनेको जस्तै अब सिक्ने बेला रे आयो रे, भयो बेला भयो रे। शुद्धोदन राजाले यस कामको जिम्मा पण्डित सप्पमित्रलाई दिए रे। सप्पमित्र भन्ने एकजना गुरुलाई, टिचरलाई जिम्मा दिनुभएको रहेछ। अनि उनीबाट नै के के सिक्नुभयो भन्दाखेरि भाषा विज्ञान रे, भाषा भन्ने एउटा शिक्षा, विज्ञान भन्ने, विज्ञान भनेको साइन्स हो कि होइन? अनि त्रिवेद रे, चतुर्वेद त्रिवेद भन्छ है। अनि व्याकरण, व्याकरण भनेको के हो? ग्रामर होइन। यी चार विद्या सिकेर कोसँग सिक्यो भन्दाखेरि सप्पमित्र भन्ने गुरुसँग। योग विद्याचार्य चाहिँ र योग विद्या चाहिँ उनले भारद्वाजबाट पाएका थिए। दुईजना गुरु रहेछ उहाँको पहिला है। एकजनाको नाम के हो? सब्बमित्र। सब्बमित्रसँग चाहिँ भाषा भनेको अहिलेको ल्याङ्ग्वेज होइन, जापानिज भाषा, इङ्ग्लिस भाषा थियो। त्यो बेला पनि धेरै भाषाहरू थियो होला त्यो बेलामा। र विज्ञान साइन्स भइहाल्यो, त्रिवेद भनेको अब यो धर्म सम्बन्धी कुराहरू भयो, अनि व्याकरण। यी चार विद्याहरू सिक्नुभयो थियो सप्पमित्रसँग। अनि योग विद्या अलिकति स्वास्थ्यसँग पनि जोडे है। योग विद्या चाहिँ भारद्वाज भन्ने गुरुसँग सिक्नुभएको है। ल, त्यसपछि सिद्धार्थ गौतमको बाल्यकालको गुरुहरू दुईजना रहेछ है। बाल्यकालमा सिद्धार्थले दुईजना गुरुसँग यो स्कुल पढ्नुभएको रहेछ है। अहिले हामीले भन्ने स्कुल पढेको जस्तो नि। त्यो गुरुहरूको नाम के रहेछ? एकजनाको सब्बमित्र र अर्को नाम भारद्वाज भन्ने रहेछ है। ल, अब राजहंस कथा। सिद्धार्थको बाल्यकालको एउटा घटना उल्लेखनीय छ अरे, उल्लेखनीय छ। त्यस घटनाको कुराले सिद्धार्थ कतिसम्म दयालु र करुणावान थिए भन्ने कुरा बुझ्न सकिन्छ अरे है। हाम्रो सामने त कतिको दयालु छ र है? हो, सामने भन्नेहरू दयालु छ कि करुणा कस्तो छ? म त दयालु जस्तो देख्दिनँ है, गाली दयालु माया होइन, माया गर्छ अरे, सबैले माया प्रेम गर्नुहुन्थ्यो अरे उहाँले चाहिँ। दयालु र करुणावान थिए भन्ने कुरा बुझ्न सकिन्छ अरे। यो घटना सिद्धार्थ 12 वर्षको हुँदा थियो अरे। त्यो दिन सिद्धार्थ आफ्नो मामाका छोरा भाइ देवदत्तसित जङ्गलमा घुमिरहेका थिए अरे। आकाशमा उडिरहेको हाँसलाई देख्ने बित्तिकै देवदत्तले तुरुन्तै बाण छाडिहाले अरे। आकाशमा उडिरहेको त्यो बिजारो हाँस घाइते भएर तल जमिनमा खसेर छटपटिन थाल्यो अरे। त्यसपछि त्यसपछि दुवैजना हाँस लिन दगुरे रे। सिद्धार्थ छिटो दगुर्न सक्ने भएकाले उनले हाँसलाई पहिला लिएर त्यसलाई अँगालो हाले रे। अँगालो हाले रे। हाँसको शरीरबाट बाण निकाली घाउमा मलम पट्टी लगाइदिए रे। एकछिनपछि देवदत्त पनि आइपुगे र उनले सिद्धार्थसँग हाँस मागे। सिद्धार्थले हाँस दिन मानेनन्। देवदत्तले त्यो हाँस आफूले बाण हानेर खसालेकोले आफूले नै पाउनुपर्ने भनी जिकिर गरे र सिद्धार्थले पनि पहिले आफूले लिएर बचाएको हुनाले आफूसँगै राख्न पाउनुपर्ने तर्क राखे रे। दुवैको बिच भनाभन हुन थाल्यो। दुवैले आफ्नो के हो डिबी भनेको के हो हक होइन, डिबी हक नछाड्ने भएपछि दुवैजना न्यायाधीश कहाँ पुगे है। न्यायाधीश भनेर त बुझिन्छ नि होइन, अदालत पुगे रे। यहाँ फोटोमा पनि सकेको छैन, यहाँ एउटा हाँस बोकिरहेको छ त्यो होइन, हाँस बोकेको चाहिँ सिद्धार्थ, यता हात यसरी तानिरहेको चाहिँ देवदत्त मामाको छोरा रहेछ है। ल, अनि निकै बेरसम्म सोच विचार गरिसकेपछि न्यायाधीशले फैसला सुनाए, कुनै पनि प्राणीमाथि मार्नेको भन्दा बचाउनेको बढी अधिकार रहन्छ। त्यसैले हाँसमाथिको अधिकार हाँसलाई मार्न खोज्नेसित भन्दा त्यसले बचाउन खोजेका सिद्धार्थसित रहन्छ। त्यसमा देवदत्तको कुनै हक लाग्दैनन्। त्यसपछि सिद्धार्थले त्यस हाँसलाई आफूसितै राखेर उपचार गरेर निको तुल्याइसकेपछि, निको बनाइसकेपछि स्वतन्त्र छोडिदिए रे। होइन, कहाँ छोडिदियो भन्दाखेरि अब छाडिदियो भन्यो भने आकाशमा छोडिदियो। एक दुई दिन नबोल्नु पर्ने जस्तो छ। ल, त्यसपछि अब विवाह मङ्गलको कुरा आयो है। अब यसो भन्ने कुरा केही छैन नि होइन, बताउनु होइन, के अरे यहाँ व्याख्या गर्नु भन्नुपर्ने केही छैन, सबै सिम्पल छ नि सबै होइन, सिम्पल छ, केही छैन। अब सिद्धार्थ र देवदत्त, देवदत्त मामाको छोरा दुईजना। अब देवदत्तको तर्फबाट हेऱ्यो भने सिद्धार्थ फुपूको छोरा पर्यो, अनि अब मामाकै भनौँ न, यतापट्टिको मामा मामा पर्छ, यताको मामा मामा फुपू दुइटै। सिद्धार्थबाट पनि हेर्दाखेरि देवदत्त मामाकै छोरा पर्यो, अनि देवदत्तबाट हेर्दाखेरि पनि सिद्धार्थ मामाको छोरा है। त्यसो हुन्छ, किनभने यो देवदत्तको फुपूहरूलाई शुद्धोदन राजाले बिहे गरेको होइन, त्यसै गरी सिद्धार्थको फुपूलाई देवदत्तको बुबाले बिहे गरेको है। त्यसो हुँदाखेरि सबै मामाको, दुइटै मामाको छोराहरू। र विवाह मङ्गल है, विद्या र शिल्पको क्षेत्रमा पारङ्गत भई सिद्धार्थ 16 वर्षको उमेर पुगेपछि राजा शुद्धोदनले कपिलवस्तुको राज्यभार सिद्धार्थलाई नै सुम्पने व्यवस्था मिलाउनेतिर लागे रे। त्यहाँका अब अभिभारहरू सबै देश नै अब सिद्धार्थलाई नै दिने भन्ने विचार गर्नुभएको उहाँले चाहिँ अब राजा बनाउने भन्ने सोच राखेको नि, आफ्नो छोरालाई राजा बनाउने व्यवस्था मिलाउनेतिर लागे। राजदरबारको सुख ऐश्वर्यतिर सिद्धार्थको मन ढल्किने वातावरण बनाउन विशेष ध्यान दियो रे। उनका लागि रम्य, सुरम्य र शुभ नाउँका ऋतु अनुसारका राजमहलको निर्माण गरियो रे। जस्तै गर्मी महिनामा बस्ने एउटा ठुलो एउटा दरबार बिल्डिङ, अनि त्यस्तै जाडो महिनामा बस्ने बिल्डिङ है घर, त्यसपछि यो बर्सातको बेलामा बस्न मिल्ने एउटा बिल्डिङ गरेर यसरी तिनवटा बिल्डिङ अलग अलग तरिकाले बनाइदिनु भयो अरे। तर अहिले ती बिल्डिङहरू छ, कपिलवस्तु कोही पुगेको छ यहाँ? तिलौराकोट कोही पुगेको छ यहाँ? तिलौराकोट पुगेको छ कोही? लुम्बिनी त पुग्यो होला है। ए हो र, ए म त बिर्सिरहेको है। चटपटे चटपटे चटपटे, यहाँ चटपटे ए चिकन चटपटे खान्छ है यहाँ छ नि, गरम गरम चटपटे खाने हो।
अरे ल अगाडि आउने है, गरम गरम चटपट खाने अगाडि आउने है। पिरो खाने कि गुलियो खाने? कहाँबाट प्रोजेक्ट? ल है तल पुग्यो, कहाँ पुग्यो? ल अनि कहाँ पुग्यो? ऋतु अनुसारको राजमहल निर्माण गरियो रे। दरबारमा नाच्ने र गाउने क्रियाहरू पनि नियुक्त गरिए रे। यसका साथै सिद्धार्थको विवाह देवदा नगरका सुप्रबुद्धकी छोरी, सुप्रबुद्ध भनेको अघि देवदत्तको बुवा है, बुझ्यो है। सुप्रबुद्ध भनेको को रहेछ भन्दाखेरि देवदत्तकै बुवा अथवा भगवान बुद्धको मामा है। अनि अब यशोधरा रे, यशोधरासित सम्पन्न भयो रे। यशोधरा भनेको देवदत्तको बहिनी है, देवदत्तको के हो? बहिनी। तर अहिले यो एउटा बुद्ध भन्ने एउटा मुभी छ नि, हेरेको छ तिमीहरूले? त्यहाँ चाहिँ उल्टो देखाउँछ है, देवदत्तले यशोधरालाई ताकिरहेको देखाउँछ है त्यहाँ, हो होइन? मैले पनि त्यस्तै हेरेको थिएँ, मैले त्यस्तो हेर्दा मैले यस्तो सबै उल्टो उल्टो रहेछ कहानी पनि भनेर मैले हेरेन पछि त। पुरा अब यसो हाम्रो सिद्धार्थले अब सिद्धार्थ चाहिँ अब बुद्ध बन्नको लागि घरबार सबै छोडेर त्यागेर जान्छन् होइन, भिक्षु भएर जान्छन्। अनि त्यसपछि दरबारमा को रह्यो? यशोधरा रह्यो। यशोधरा र छोरा राहुल। अनि यशोधरालाई देवताले चाहिँ पछाडि पछाडिबाट मन पराइरहेको के जस्तो नि, त्यस्तो उल्टो कहानी देखाउँछ। यो बुद्ध हाम्रो अहिलेको हामीले पढेको यो बुद्ध जीवनीसँग उल्टो छ। र अनि यहाँ हामीले अहिले पढ्दै गरिरहेको बुद्ध जीवनीमा चाहिँ के छ भन्दाखेरि अब दाइ र बहिनी होइन, दाइ र बहिनी, यशोधरा र यशोधरा दाइ भयो अनि सिद्धार्थ बहिनी भयो है। ल यशोधराभित्र सम्पन्न भयो अरे। यशोधरालाई गोबा र बिम्बा पनि भन्ने गरिन्छ, यो चाहिँ पछि आउँछ है यो नाम। यशोधरालाई गोबा र बिम्बा पनि भन्ने गरिन्छ, उनको नाम है। बिम्बा अरे एउटा नाम, अनि अर्को गोबा अरे, अनि अर्को नाम के छ? यशोधरा अरे। यहाँ हाम्रो ऋषिनीहरूको पनि नाम दुई तिनवटा छ होला है कसैको त, ऋषिनीहरूको, हाम्रो सामनेहरूको है। घरमा बोलाउने नाम एउटा, अनि स्कुलमा बोलाउने नाम एउटा हो कि होइन? हुन्छ कि हुँदैन? हुन्छ। ल
नाम अलग अलग किन तिनवटाको मिनिङ के हो र नाम अलग अलग?
गोम्बा
नामकै नामदेखि एउटैको तिनवटा नामको मिनिङ के हो र भनेको के?
मिनिङ, यसको अर्थ
तिनवटा नाम।
यो अब यशोधरा भनेको अर्थलाई के भन्छ अब यसलाई? गोपा बिम्बा। त्यो म पछि बेलुका भन्छु है यो। अब अहिले झट्टै भन्यो भने फेरि गल्ती होला भनेर। कुनै कुनै उहाँहरू चाहिँ अर्थ हुँदैन, नाम मात्रै हुन्छ, अर्थ हुँदैन है, त्यस्तो पनि हुन्छ। तर यो बिम्ब र गोपाको चाहिँ अर्थ छ जस्तो लाग्छ है। मैले हेर्छु है, एकचोटि राम्रोसँग हेर्छु, राम्रोसँग हेरेर पछि बताउँछु। ल चार निमित्त है, चार निमित्त, चार निमित्त अरे। निमित्त भनेको चाहिँ अब के भन्छ, पूर्व अब एउटा ऊ देखेको नि हुनुभन्दा अगाडि पछि हुने कुराहरू, पछि हुने कुरालाई देखेको है। सपना नै हो एक हिसाबले, सपना पुरा छैन। अब पछि निमित्त भनेको चाहिँ अब एउटा दृश्य, त्यो चारवटा दृश्य देख्नुभयो उहाँले। अनि चारवटा दृश्य देख्ने बित्तिकै उहाँको मनमा एउटा अर्कै खालको, एउटा अर्कै किसिमको महसुस भएर आयो है। अहिले यो पढ्दै जाँदाखेरि थाहा पाउँछ है त। ल एक दिन सिद्धार्थ आफ्नो सारथी छन्दकसँग अरे बाहिर घुम्न गएका थिए रे। कति वर्षसम्म चाहिँ सिद्धार्थ, जस्तै सिद्धार्थ गौतम, सिद्धार्थ राजकुमार जन्मेदेखि कति वर्षसम्म बाहिर डुल्न जानुभएको थिएन अरे, दरबारभित्रै थिए हुनुहुन्थ्यो अरे। किन बाहिर जानु, किनभने यो विद्वानहरूले पण्डितहरूले भविष्यवाणी दिएको थियो नि पहिला सानोमा बच्चा हुँदाखेरि, भर्खर भर्खर जन्मिँदाखेरि भविष्यमा बुद्ध भएर जान्छ, घरबार छोडेर जान्छ, होइन त्यागेर जान्छ भनेर यसरी भविष्यवाणी दिनुभएको हुनाले अनि शुद्धोदन राजाले चाहिँ त्यही कुराहरू सम्झिरहनु हुन्थ्यो बेला बेलामा, मेरो छोराले घरबार छोडेर जान्छ कि, घर छोडेर त्यागेर जान्छ कि भन्ने पिर भइरहनुहुन्थ्यो शुद्धोदन राजालाई। त्यस कारणले सिद्धार्थ राजकुमारलाई कुनै पनि कमी कमजोर नहुने गरी है, कमी कमजोर नहुने गरी सबै कुरा त्यही राजदरबारभित्र सबै कुरा व्यवस्था गरिदिनु भएको थियो, जे चाहेको छ सबै है। अब स्कुल पढ्नेदेखि लिएर भनौँ न होइन, स्कुल पढ्नेदेखि लिएर सबै कुरा त्यही दरबारभित्र नै व्यवस्था गराइदिनु भयो। अनि पछि अब बिहे भइसकेपछि बल्ल अब चाहिँ बिहे भयो, अब चाहिँ अब दुई होइन दुई जिउको भइहाल्यो होइन, दुई पहिला एउटै जिउ थियो, अहिले दुईवटा जिउ भयो, बिहे भएपछि त दुईवटा जिउ जस्तो भयो नि, अब सँगै जिउनु पर्ने सँगै बाँच्नुपर्ने भयो। त्यसपछि बल्ल सिधा राजा शुद्धोदनले अलिकति खुल्लो गरिदियो है, खुल्लो गरिदियो। किनभने अब यशोधरासँग बिहे भइसकेपछि त अब उसले आफ्नो श्रीमतीलाई छोडेर जान्न होला भन्ने विचार पनि हुन थालेपछि चाहिँ त्यसपछि बल्ल बिहे भएर कति वर्षपछि बल्ल उहाँले लगभग 26, 27, 28 वर्षतिर होला त्यतिसम्म पुगेको, किन 29 वर्षमा उहाँले घर छोडेर जानुभएको है, 29 वर्षमा घर छोडेर जानुभएको हुनाले पक्कै पनि त्यही 28, 29 वर्षसम्म होला उहाँले बाहिरै जान नदिने, बाहिरको यो वातावरणहरू देख्नै दिनु भएन उहाँले, बाहिर जे छ सबै त्यही दरबारभित्र नै मिलाइदिनु भएको थियो। त्यस कारणले सिद्धार्थ कुमार कहिले पनि दरबारबाट त्यो कपिलवस्तुको यो दरबारबाट बाहिर जानुभएको थिएन। अब यस्तै अघि भने जस्तै 28, 29 वर्ष पुगेको बेलामा है एक दिन सिद्धार्थ आफ्नो सारथी छन्दक, सारथी भने त बुझिन्छ नि होइन, सारथी हो पछाडिको सामने भन्नेहरू, सारथी भनेको कसलाई भने बुझिन्छ? सारथी, सारथी केले भनेको? ए पछाडिको सामनेहरू, ए देवीलाई हो। सारथी भनेको घोडा कुदाउने मान्छेलाई क्या, घोडा चलाउनेलाई होइन। अनि ए के अरे अर्जुनको सारथी को थियो? कृष्ण हो होइन, कृष्ण होइन। अर्जुनको सारथी को बनेको थियो? कृष्ण। त्यस्तै हो है। यहाँ पनि अब सायद यही बोधिसत्व नभनौँ होला है। अनि अब हाम्रो बोधिसत्वको सारथी चाहिँ को रहेछ? नचाहिने कुरा गर्दिनँ। छन्द गरे यहाँ हेर्नु, किताब हेरेको छैन, बुक हेरेको छैन? बुक हेरेको छ भने चाहिँ अनि बुकलाई हल्लाउँदै घुमाउँदै बस्दैन, चक्र बनाउ ए के विष्णुको चक्र बनाउँछ क्या। कति हो अहिले हामी पढ्दै गरेको कति नम्बर पेजमा हो? कति हो? 38। 38को पहिलो माथिल्लो लाइनमा छ है, हेर्दै गर है पछाडिको भाइहरू, होइन भने मैले यहीँ अगाडि ऊ पछाडिको घरहरूले देख्ने गरी उठबस्न लगाउँछ है। टक्कै यहाँ झ्यालमा उभाएर झ्याल खोलेर अनि उठ बस उठ बस 20 पटक 50 पटक गरेर लगाउँछु। 50 त केही पनि होइन होइन हाम्रो सामनेहरूलाई। स्कुलमा कतिपटक गरेर आयो होला, 100 पटकभन्दा बढी गरेर आयो होला होइन। ए मिग्दा कतिपटक उठबस गरेको थियो स्कुलमा? मिग्दाले त 500 चोटि गऱ्यो होला पक्कै, जम्मा 500। हाम्रो एकजना सामने भन्थ्यो थियो, अहिले त छैन, घर फर्क्यो। हाम्रो अहिले त घर फर्क्यो छैन है। अनि चिवर भन्दै छोडेर गयो। अनि एकचोटि उसले गल्ती गरेर मैले 100 चोटि उठबस गर्न लगाएको थियो। ला बिचराले गाह्रो हुन्छ होला, सक्दैन होला भनेको त 100 त फन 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 एकैछिनमा 100 वटा पुरा गरेँ। म त छक्क परेको। 100 पटक उठबस गर्न सकिन्छ हाम्रो मिग्दाले? सक्छ? सक्छ भने ल म आज आइसक्रिम खुवाउँछु। अब अँ अब आइसक्रिम छ अँ हेर्दा आइसक्रिम खान्छ त अँ रे। पहिला हामी सानो हुँदाखेरि, तिमीहरू जस्तै सानोमा हुँदाखेरि है, सानो तिमीहरू जस्तै सानो हुँदाखेरि हाम्रो गुरुले अब 500 पटक उठबस गर्न लगाउनु भएको थियो है। एकजना साथीले त उठबस गर्दा गर्दा त्यहीँ पिसाब झारिदिएको है। एकजना मिग्दालाई पनि त्यसै गर्न लगाउँछ है।
बल्ल अलि सुध्रिन्छ होला है, बल्ल ज्ञान हुन्छ है। पिसाबै झरेको पिसाब यस्तो गलले न अब गले होला नि, कम दुख्दैन यो खुट्टा। हाम्रो दिपुसनहरूले कति उपवास गरेर आयो होला? 500 प्लस भइसकेको। ल नर्मल हो 500 होइन, 1000 पनि गर्छ होला त्यसो त केटाहरू। 1000बाट गर्दाखेरि भोलि उठ्न नसकेर बोक्नु पर्ला फेरि। ल अनि कहाँ पुग्यो रे? एक दिन हेर्दै जाउँ है पछाडिको भाइहरू, फुच्चे भाइहरू। एक दिन सिद्धार्थ आफ्नो सारथी छन्दकसँग अरे बाहिर डुल्न गएका थिए रे। त्यसबेला सिद्धार्थ 29 वर्षका यहीँ रहेछ, म त्यत्तिकै हावामा बोलेको हेर्दा यहीँ रहेछ नि होइन, 29 वर्षका थिए। हाँसेको हेर्दा नभएको दाँत देखाएर हाँस्छ हेर, दाँत नभएको दाँत देखाउँछ, त्यो मुसको दाँत थोत्यो दाँत देखाएर हाँस्छ है। यहीँ रहेछ होइन, 29 वर्षको रहेछ नि। 29 भनेको कति हो थाहा छ डेभिड? 29लाई इङ्ग्लिसमा कसरी भनिन्छ? 39, 29 हो। ल अनि डेभिड बखाम भन्ने नाम सुनेको छ? बखाम भन्छ कि बेखाम भन्छ हो?
राइटर होइन र, राइटर रहेछ।
एउटा फुटबल प्लेयर थिए पहिला, थाहा छैन? ए रे बल्ल ए रे
अहिले बिर्सिने निस्किन्छ।
बी हो, बीबाट आउँछ है, एबाट होइन, बीबाट आउँछ। डेभिड डीबाट आउँछ, बी भने होइन। डेभिड बखाम भन्ने एकदम नाम चलेको फुटबल प्लेयर थियो एकजना पहिला। अनि कहाँ पुग्यो भन्दाखेरि कहाँ डेभिडमै अर्थ्यो है। 29 वर्ष पुगेको थिए अरे। बाटोमा उनीहरूले एकजना, उनीहरू भनेको को को हो?
दुईजना
दुईजना। को को दुईजना?
गौतम बुद्ध र अगाडिको त्यो
ए त्यो बेला गौतम बुद्ध भएको छैन, सिद्धार्थ कुमार है, सिद्धार्थ राजकुमार भने
सिद्धार्थ र अगाडिको
सिद्धार्थ राजकुमार र अनि उसको सारथीको नाम के हो? सारथीको नाम के हो? छन्दक। दुईजना है। उनीहरूले एकजना बुढोलाई देखे, बुढो मान्छेलाई देख्यो। यहाँ फोटोमा छ कि छैन? कहाँनिर छ बुढो मान्छे?
फोटोमा, पहिलो फोटोमा
पहिलो फोटोमा होइन होला, ओ तल त त्यो दोस्रो होला।
होइन, दोस्रोमा त मऱ्यो, दोस्रोमा आएर
पहिलो फोटोमा कुप्रो कुप्रो भएर हिँडेको देखेँ होइन। ल बुढोलाई देखेँ अरे। बुढाको कपाल सेताम्य अरे, सेताम्य फुलेको थियो अरे, सेतै सेतो भएको थियो अरे होइन, सेतो भने अनुहार पनि चाउरिएको थियो अरे, चाउरिएको थियो अरे। उनी साह्रै दुर्बल देखिन्थे अरे। उभिँदा पनि उनको सिङ्गो जिउ कामिरहेको थियो अरे। आफ्नो खुट्टाले टेपी उभिनसम्म पनि नसक्ने उनी लौरो टेकेर थरथर काम्दै बल्ल तल्ल हिँडिरहेको थिए अरे। किनभने उनका आँखा पनि साह्रै कमजोर देखिन्थे। त्यसलाई हेर्दा हेर्दै सिद्धार्थको मनमा के भयो? बेचैनी बढ्न थाल्यो। बेचैनी भने के हो? मैले त अर्थ राम्रो बुझेन है।
हलचल होला नि, हलचल होला नि, सोच्ने के
के रे?
सोच्ने के मतलब मनलाई एक नआउन सक्ने क्या,
हल्लिन थाल्यो होइन, मन हल्लिन थाल्यो,
त्यही त मेडिटेसन गर्नुपर्छ।
मन काम्न थाल्यो होइन। अनि मनमा अरे बेचैनी बढ्न थाल्यो अरे। उमेर पुगेपछि रे आफू पनि उस्तै हुनेछु भन्ने कुरा मनमा आएपछि सुरुमा त उसले बुझेको थिएन है, सोध्छ त्यहाँ यो के हो, कसो हो, यो कस्तो खाले जनावर हो, यहाँ चाहिँ देखाएको छैन है, पछि बताउँछ कस्तो खाले जनावर हो यो, के हो, कस्तो के हो यस्तो भन्दाखेरि अनि उसको सारा दिन राजकुमार यो वृद्ध हो, हामी पनि एक दिन यस्तै वृद्ध हुनुपर्छ भनेर भन्दाखेरि अनि उसको मनमा साह्रै झिरिङ्गै भयो अरे है। पुगेपछि आफू पनि उस्तै हुने छु भन्ने कुरा मनमा आएपछि उनको शरीर झिरिङ छिरिङ्ग सिरिङ्ग भयो अरे, सिरिङ्ग भयो, मन खिन्न भएकोले सिद्धार्थले घुम्न जान मन पनि लागेन अरे। अनि तुरुन्तै दरबारमा फर्के अरे। यो दृश्य देख्ने बित्तिकै उसको मन शान्त भएन, त्यसपछि घुम्ने मन नै भएन अरे। अनि त्यसपछि अब भयो, अब न घुम्न नजाउँ, आज मन पनि भएन, घर दरबार फर्क्यौँ भनेर यसरी बिच बाटोबाट नै घुम्न नगइकन दरबार फर्किनु भयो। अनि दरबारमा फर्केपछि पनि रे त्यो बुढो मानिस उसको आँखामा झलझली आइरह्यो रे। पृथक पृथक तिम्रो उसलाई के अरे हिजो फर्के नाम के अरे भाइ, अनिकलाई झलझली आँखा आउँछ? आउँदैन होला है फेरि है। को कोलाई आँखामा झलझली को को आउँछ? डेभिड। ए आज 9 क्लासको रिजल्ट आएको छ भने को को पास भयो? कतिजना छ 9 क्लासको? दुईजना पास भएको? रिजल्ट थाहा भयो? हाम्रो त यहाँको त पहिल्यै आइसक्यो, तिमीहरू किन ढिलो भयो होला? ल अब हामी कुरा नगरौँ है। कति बज्यो? 45 भनेपछि अझै छ टाइम। ए सकिन्छ क्या आजै? ल अब हेरौँ है। दरबारमा फर्केपछि त्यो बुढो मानिस उसको आँखा, किनभने उसले जिन्दगीमा त्यस्तो कहिले पनि नदेखेको हुँदाखेरि अनि त्यस्तो देखेपछि उसलाई डर हुन थाल्यो, ल म पनि त्यस्तै हुने होला, मलाई पनि त्यस्तो भएर आउने होला, त्यस्तो भयो भने कस्तो गाह्रो हुने होला भनेर नि डरले नि आँखामा त्यो बुढो बाजेलाई झल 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 देखिरहने रे है। हाम्रो यहाँ सामनेज्यूहरूले पनि तलको हाम्रो बुढो बाजे भन्दैले पनि झलझल आँखा आउँछ कि थाहा छैन है। बाजे भन्दैछ नि हाम्रो, कराउनुहुन्छ है।
आफ्नै बाजे बोलाउनु भयो त, आफ्नै बाजे
हो धेरै फेरि तल पनि हाम्रो बाजे भन्दै हुनुहुन्छ, कराउनुहुन्छ है। ल अब अर्को थियो है, अर्को दिन पनि रे घुम्न जाँदा रे उनले एकजना रोगीलाई देखे रे। फोटोमा छ होला, कता छ? 3 नम्बर छ होइन, 3 नम्बर फोटोमा रोगीलाई देखे। रोगी मानिस बाटो छेउमा बसेर एया एया आथ आथ अथु अथु होला नि होइन भन्दै कराइरहेको थियो अरे। त्यस दुःखदायी दृश्यले उनलाई नराम्ररी चिमोट्यो रे, नराम्ररी चिमोट्यो रे। अनि उनी त्यसभन्दा पर डुल्न जाने सकेनन्। अघि जस्तै नि त्यो दृश्य देख्ने बित्तिकै आया आया अथु अथु एया एया गरिरहेको त्यो बुढो मान्छेले देख्ने बित्तिकै अघि जस्तै म पनि हामी पनि यस्तै हुनुपर्ने होला भनेर अनि अघि जस्तै अगाडि जानै मन लागेन, त्यहीँबाट फेरि फर्किनु भयो। फर्केर अनि फेरि अघि जस्तै आँखामा ती कुराहरू झलझल देखिरहेको थियो अरे। अनि फेरि अर्को एक दिन बाहिर डुल्न जाँदा अरे उनले एउटा मुर्दा लगिरहेको देखे। मलामी गएकाहरू रुँदै कराउँदै गइरहेको थिए रे। मर्न कोही चाहँदैनन्, तर पनि मानिस मर्नुपर्छ। बाँचिरहेकाहरूले मर्नुपर्ने कुरा बिर्सन खोज्छन्, तर जति बिर्से पनि आखिर मर्नै पर्छ भन्ने ज्ञान उनले पाए। यो पनि अघि जस्तै है, सुरुमा उसले यो के हो कसो भनेर सोध्छ आफ्नो सारथीलाई। अनि सारथीले त्यही हो, जन्मेपछि प्राणी एक दिन मर्नै पर्छ, यो मृत्युलाई कसैले पनि छेक्न सक्दैन, रोक्न सक्दैन भनेर यसरी हामी पनि राजकुमार, हामी पनि एक दिन यसरी नै मसान घाटमा खरानी भएर जानुपर्छ, मृत्यु हुनुपर्छ भनेर यसरी त्यो सारथीले सम्झाउनु भयो। अनि सारथीले यसरी सम्झाइदिनु भइसकेपछि होइन, आफ्नो त्यो साथी पनि हो, सारथी पनि हो है, उहाँले यसरी सम्झाउनु भएको त्यो कुरालाई सुनेपछि अनि सिद्धार्थको मनमा अघि जस्तै भयो है। अनि फेरि पनि सँगै भयो र उनी नडुलिकन फर्के अघि जस्तै। ल अब उनका आँखा रे उनका आँखा अगाडि ती दृश्यहरू फनफनी घुमिरहे रे, घुमिरहन्थे रे सधैँ। त्यसबाहेक उनले अरू कुरा देख्दै देखेनन् रे। आँखा चिम्म गरे पनि आँखाभित्रका आँखाले ती नै चित्रहरू मात्र देखिरहे, ती दृश्यहरू मात्र देखिरहन्थे रे। वास्तवमा तिनका कारण उनी साह्रै भावुक भए। उनको मन नाच गान र अरू सांसारिक कुरामा पटक्कै भएन अरे। अब उनको अगाडि नाच्नेहरू, गाउनेहरू, बजाउनेहरू छन्, तर पनि त्यहाँ अलिकति पनि मन नपुग्ने रे। ती अघिको तीनवटा दृश्य मात्रै आँखामा झलझल देखिराख्ने रे, ती तीनवटा कुरालाई मात्रै सम्झिरहन्थे रे। दरबार चहकिलो थियो तर सिद्धार्थको अनुहार अँध्यारो थियो। दरबार चाहिँ झिलिमिली थियो, झिलिमिली बनाइदिनु भएको थियो राजा शुद्धोदनले, तर सिद्धार्थको अनुहार भने अधुरो र अन्धकार र अँध्यारो, र उनको मनमा रे शान्ति थिएन। त्यसैले उनी दरबारमा बसिरहन सकेनन् र बाहिर घुम्न गए। यसपालि रे उनले एकजना सन्यासीलाई देखे, एकजना भिक्षुलाई भनौँ न होइन, त्यो बेला भिक्षु भन्ने थिएन, सन्यासीहरू, ऋषि मुनिहरू। सन्यासी शान्त स्वभाव र आनन्दको देखियो। सिद्धार्थलाई पनि त्यस्तै स्थिर र शान्त स्वभावको हुन मन लाग्यो। सन्यासीलाई देखेर आनन्दित मन लिएर सिद्धार्थ बगैँचामा पुगे। त्यही दिनभरि रमाएर उद्यान क्रीडा गरिरहे। क्रीडा भने के हो? खेलेको होइन, मेला होला नि यो। क्रीडा गरेको भने के हो? खेलिरहेको, घुमिरहेको, उद्यानमा रमाइरहेको भनौँ न, खेलिरहेको, रमाइरहेको, के के भन्छ होला, गरिरहेको। खेल, मनोरञ्जन काम, आमोद प्रमोद, मन बहल, आनन्द लिएको होइन, आनन्द र खेलिरहेको भनौँ न, आनन्द गरिरहे अरे। उद्यानमा आनन्द लिइरहेको थियो, लिइरहनु भयो अरे। त्यो जब सन्यासीले देखेपछि चाहिँ उहाँको मन अलिकति पनि हल्लिएन होइन, अहिले जस्तो झिरिङ्ग भएन होइन, झिरिङ्ग भएन, त्यसपछि यतापट्टि के सिरिङ्ग झिरिङ्ग केही पनि भएन। अघि चाहिँ त्यो तिनवटा दृश्य देख्दाखेरि चाहिँ मन देख्ने बित्तिकै मनमा सिरिङ्ग अथवा झिरिङ्ग भइरहेको थियो, तर अहिले यो सन्यासीले देख्दाखेरि चाहिँ उहाँको मनमा त्यस्तो भएन। किनभने सारथीले राम्रोसँग बुझाउनु भएको थियो नि, राजकुमार यस्तो उस्तो, उहाँहरूमा अब कुनै पनि चिन्ता छैन, पछाडि फर्केर हेर्नुपर्ने कोही पनि छैन, उहाँहरूको जीवन आनन्द छ, पछाडि फर्केर हेर्नुपर्ने चिन्ह, पछाडि फर्केर चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन उहाँहरूमा। सबै कुरा, सबै ती बन्धनहरूलाई उहाँहरूले तोडेर त्यागेर छोडेर जानुभएको हुनाले उहाँहरूको मनमा अलिकति पनि ती डर चिन्ता भन्ने हुँदैन भनेर यसरी सिद्धार्थलाई बुझ्ने तरिकाले, सिद्धार्थ कुमारलाई छन्दक सारथीले बुझ्ने तरिकाले यसरी बताइदिनु भएको थियो। अनि यसो बताउँदाखेरि अनि सारथीको यी कुरा सुनेपछि अनि यो भिक्षु जीवन अथवा सन्यासी जीवनको बारे थाहा पाइसकेपछि बल्ल उहाँको मनमा आनन्द भयो र खुसी भयो र मन पनि शान्त भयो है। त्यसपछि अनि अगाडि बढेर अनि त्यो बगैँचामा, एउटा बगैँचामा गएर दिनभरि त्यो बगैँचामा रमाएर अथवा आनन्द लिएर बसिरह्यो रे। राहुल कुमारको जन्म है, राहुल कुमारको जन्म ल यति त पढ्छ है। राहुल कुमारको जन्म अरे गृहस्थी जीवनबाट टाढा प्रव्रजित जीवन बिताउने विचार लिएर रमाइरहेका थिए सिद्धार्थ। उनको मनमा गृहत्याग गर्ने विचार आइरहेको थियो। त्यस्तै बेलामा आएर यशोधराका गर्भबाट राहुलको जन्म भएको खबर सुनाउन राजा शुद्धोदनले दूत पठाए। सिद्धार्थलाई दूतले यशोधराबाट पुत्र जन्म भएको खबर सुनायो। खबर सुन्ने पछि आफू गृहस्थी जीवनमै फस्ने पो हो कि भनी सिद्धार्थ हच्किए र त्यसकारण सिद्धार्थले भने राहु उत्पन्न भएछ। यो कुरा सुनेर शुद्धोदन राजाले आफ्नो नातिलाई राहुल भनी नामकरण गरे। राहु भनेको थाहा छ? राहु असुर भन्छ एउटा है, राहु असुरेन्द्र अरे है। र राहु भनेको अब आगोको राप जस्तै तात्ने, तपाउने, ताप दिने, तताउनेलाई राहु है। र असुरहरूले अब त्यहाँ आएका ती नर्कवासीहरूलाई त्यसरी तताउँछ अरे, सजाय दिन्छ अरे भनौँ, उनीहरूको जिन्दगी पनि त्यस्तै अब हुन्छ भनौँ न है। र अनि अब सिद्धार्थ कुमारले छोरा, तपाईँ सिद्धार्थ कुमारले छोरा जन्मिएको खबर सुन्नु बित्तिकै अब झन् मलाई ताप बढेर आयो। पहिला एकजना मात्रै थियो, अब एकजना फेरि बढेर आयो, अब मलाई गाह्रो हुने भयो भनेर नै चिन्ता भयो नि उहाँलाई। पहिला चाहिँ अब सुरुमा आफू एक्लै थियो, त्यसपछि यशोधरासँग बिहे भएपछि यशोधरालाई पनि सोच्नुपर्ने भयो। अब छोरा पनि जन्म्यो भनेपछि झन् अब अरू छोराको लागि पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने भयो होइन, चिन्ता लिनुपर्ने भयो। पहिला यशोधराको लागि होइन चिन्ता लिनु, यशोधराको लागि मात्र चिन्ता लिनु पर्थ्यो भने अब अहिले छोरा पनि बढेर आएपछि दुईजना, अब है आफू चाहिँ तिनजनाको लागि फेरि के गर्यो, चिन्ता लिनु पर्यो, चिन्ता गर्नु पर्यो भन्ने यसरी उहाँले विचार गर्नुभयो। त्यस कारणले उहाँले चाहिँ राहु उत्पन्न भयो, मलाई एउटा बन्धन, फेरि बन्धन अथवा एउटा डोरी फेरि बढेर आयो, अब यो डोरीले मलाई, त्यो रस्सीले मलाई बाँध्ने भयो भनेर यसरी उहाँले मनमा त्यसरी सोचेर है, अनि सोचेर त्यसरी विचार गरेर बुझेर अनि उहाँले चाहिँ राहु उत्पन्न भयो भनेर भन्नुभएको हो। अनि यो कुरा सुन्ने बित्तिकै ती जुन खबर लिएर आउने व्यक्ति तुरुन्तै राजा कहाँ गएर महाराज राजकुमारले यसरी भन्नुभएको छ भनेर सुनाउनु भयो। अनि राजा शुद्धोदनले पनि ती दूतले होइन सुनाएको त्यो सिद्धार्थ गौतमले भनेको ती कुरालाई सुनाउँदाखेरि मेरो छोराले मेरो नातिको लागि नाम पनि दिएको रहेछ भनेर बुझेर अनि त्यहाँबाट राहुल भनेर नाम राखेको है, बुझ्यो? ल अब हाम्रो क्लास यति चाहिँ राखौँ है, भोलितिर भनौँ ल। ल यस्तो छ है कुराकानी। ल त्यसो भए अब हाम्रो समय पनि लगभग लगभग पुरा पुरा हुन लागिसकेको छ। र यो चाहिँ बुद्ध जीवनी है, बुद्ध जीवनी यो सकेको छैन, यो त हाफ मात्रै छ है। अझै अब बाँकी त मैले पढाउँछु पढाउनु थाहा छैनन्, तर पनि यो त हाफ मात्रै छ है, पुरा भएको छैन। पछि बुद्ध हुनुभएको कहानीहरू, जीवनी कहानीहरू कति छ, अरू कहानीहरू पनि धेरै छ। अहिले हामीले यो पढ्ने चाहिँ हाफ मात्रै हो। ल यति भन्दै र अहिले हाम्रो आजको यो परिधि क्लास चाहिँ यहीँ समाप्त भएको छ। र हाम्रा सामनेज्यूहरू र त्यसै गरी ऋषिनीज्यूहरू, हाम्रा सामने भन्तेज्यूहरू, ऋषिनी गुरुमाज्यूहरू राम्रोसँग कोसिस गर्नुहोला, राम्रोसँग अभ्यास गर्नुहोला र राम्रोसँग सुन्नुहोला। र यो शिक्षाहरू, यो जुन अहिले हामीले पढाइदिइरहेको यो शिक्षालाई राम्रोसँग पालन गर्यो भने, राम्रोसँग उ गर्यो भने हाम्रो जीवनको लागि धेरै राम्रो हुन्छ र भलो हुन्छ, कल्याण हुन्छ। र यसलाई हामीले अब पछि यहाँबाट फर्केर गइसकेपछि पनि यी कुराहरूलाई हामीले छोड्नु हुँदैन। जस्तै हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुट बोल्नु हुँदैन र लागु औषधि मादक पदार्थ सेवन गर्नु हुँदैन है। यी पाँचवटा कुराहरूलाई अब यहाँ बस्दाखेरि मात्रै नभइकन आफ्नो घर गइसकेपछि पनि यी पाँचवटा कुराहरूलाई राम्रोसँग मानेर अनि बजाएर रक्षा गरेर राख्यो भने हाम्रो जीवन प्रगति भएर आउँछ। होइन भने कहिले पनि अगाडि जान सक्दैन, कहिले पनि अगाडि पुग्न सक्दैन। हामीले आफ्नो जीवनलाई अरूभन्दा माथि जानको लागि हैन, अरूभन्दा माथि, अर्कोको भन्दा माथिल्लो स्थानमा, माथिल्लो ठाउँमा बस्नको लागि हामीले अरूभन्दा डबल कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। होइन भने माथि जान सक्दैन। मन चाहिँ माथि जाने, मन चाहिँ माथिल्लो कुर्सीमा बस्ने मन छ, तर कोसिसै छैन, प्रयासै छैन, क्षमतै छैन भने कसरी हुन्छ? हुँदैन। त्यस कारणले हामीले पहिला आफूलाई एउटा शक्तिशाली या क्षमतावान बनाउनुपर्छ र शक्तिशाली क्षमतावान भइसकेपछि बल्ल हामीले आँट्नुपर्छ कुनै न कुनै कामलाई।
त्यसरी आँट्यो भने आफूमा शक्ति क्षमता छ भने रे त्यो आँटेको कुरा जसरी भए पनि एक न एक दिन त भएर आउँछ है। र त्यस कारणले यति भन्दै र आज यो दिउँसोको यो हाम्रो यो परिधि कक्षा, परिधि क्लास यहीँ समाप्त भएको छ। सबैको मङ्गल होस्, कल्याण होस्। ल ढोक गर्ने जाने, ढोक गर्ने है, ढोक गरेर जाने। ल बिस्तारै जाने। ओ सानो सानो त्यो दौडिने होइन है, लड्छ फेरि। यो माथि पनि दौडेको सुनिन्छ है मैले राति राति। ढोक ढोक दौडिनु हुँदैन है, बिस्तारै हिँड्नुपर्छ।
आजदेखि दौडिनु आजदेखि दौडिनु आजदेखि सब सुत्छन् साइलेन्टमा।
हेर्नु, दौडिनु हुँदैन है, दौडिनु हुँदैन। थपक्क बस्ने, बरु गफ गर्न पायो आफ्नो ठाउँमा बसेर होइन, खेल्नु हुँदैन, दौडिनु हुँदैन है। लड्यो भने अनि के हुन्छ? घाउ हुन्छ। ए बन्द भएको छैन? ल बन्द गरिदिनु त, तिमीले जानेको होला नि।